कोरिन्थीको पुस्तक तपाईले भेटाउनु भयो होला। दोस्रो कोरिन्थीको पुस्तक 7 पददेखि लिएर म 10 पदसम्म म पढ्न चाहन्छु। दोस्रो कोरिन्थी 12 अध्यायको 7 पददेखि लिएर 10 पदसम्म यहाँ यसरी लेखिएको छ, तर प्रशस्त प्रकाशहरूको कारण घमण्डले म बढ्ता नफुलौँ भनेर मलाई सताउन र घमण्डबाट रोक्नलाई शैतानको दूत अर्थात् एउटा काँढ़ो मेरो शरीरमा दियो। यो मबाट हटोस् भनेर मैले 3 पल्ट प्रभुसित बिन्ती गरेँ। तर मलाई उहाँले भन्नुभयो, मेरो अनुग्रह तेरो निम्ति प्रशस्त छ, किनभने मेरो शक्ति दुर्बलतामा नै सिद्ध हुन्छ। यसकारण ख्रीष्टको शक्ति ममा वास गरोस् भनेर म बरु मेरो दुर्बलतामा बढी खुसीसाथ गर्व गर्नेछु। यसकारण ख्रीष्टको खातिर दुर्बलताहरूमा, बदनामीहरूमा, कठिनाइहरूमा, सतावटहरूमा, आपदहरूमा म सन्तुष्ट रहन्छु, किनकि जब म दुर्बल छु तब म शक्तिशाली हुन्छु। आमेन। आजको विषयवस्तु चाहिँ शरीरमा काँडा र परमेश्वरको अनुग्रह है, thorn in the flesh and the grace of God. यो दुईटा चाहिँ कुरालाई लिएर चाहिँ हामी यो खण्डबाट पावलको जीवनमा घटेका घटनाहरूलाई हामी सम्झनेछौँ है त। पावलको विरोधीहरू एकदमै धेरै मानिसहरू थिए, धेरै मानिसहरूले पावलको विरोध गर्दथे र ती पावलले ती मानिसहरूको अगाडि चाहिँ आफ्नो प्रतिरक्षाको निम्ति चाहिँ पावलले चारवटा महत्त्वपूर्ण कुराहरू गरेको छ। हेर्नुहोस् है त, चारवटा महत्त्वपूर्ण कुराहरू जसले जुन कुराहरू चाहिँ उसले आफ्नो जीवनको सेवकाईमा उनले उपलब्धि गरेको थियो। हेर्नुहोस् 11 अध्यायको 22 पदमा हेर्नुहोस् त, उसको हेरिटेजको बारेमा, उसको सुरुवात कहाँबाट भयो, उसको पुर्खौलीहरू कस्तो थियो भन्ने कुराहरू उसले थुप्रै घमण्ड गर्ने कुराहरू थियो पावलको जीवनमा। र सबभन्दा पहिला चाहिँ उसले आफ्नो हेरिटेजको बारेमा, आफ्नो सुरुवातको बारेमा उसले चाहिँ आफ्नो घमण्ड गर्न खोजिरहेको छ। यहाँनिर चाहिँ 11 अध्यायको 22 पदमा यसरी लेखेको छ, के तिनीहरू हिब्रू हुन्? म पनि हुँ। के तिनीहरू अब्राहमका सन्तान हुन्? म पनि हुँ। के तिनीहरू ख्रीष्टका सेवकहरू हुन्? म अझ बढी हुँ। हेर्नुहोस् है त, पावललाई आलोचना गर्ने मानिसहरूको अगाडि चाहिँ उसले आफ्नो घमण्ड गर्नेछ, मेरो पनि थुप्रै घमण्ड गर्ने कुराहरू छ भनेर चाहिँ पावलले भन्न खोजिरहेको छ। यदि तिनीहरू हिब्रूहरू हो भनेदेखि चाहिँ म पनि हिब्रूहरूका पनि म एक हिब्रू हुँ भनेर चाहिँ पावलले त्यहाँसम्म आफूलाई धाक लगाउन खोजिरहेको छ। पहिलो कुरो। दोस्रो कुरो चाहिँ 23 पददेखि हामी पढ्दै गयो भने चाहिँ त्यहाँनिर चाहिँ उसले आफ्नो जीवनमा के के कुराहरू उपलब्धि गर्यो भन्ने कुराहरू बताएको छ। पावलले आफ्नो सेवकाईमा के के उपलब्धि गर्यो भन्ने कुराहरू 23 पददेखि 11 अध्यायको, के तिनीहरू ख्रीष्टका सेवकहरू हुन्? म अझ असल सेवक हुँ। पागल जस्तै म बोलिरहेको छु। मैले ज्यादै परिश्रम गरेँ, कैदमा अझ धेरै कष्ट भोगे, अनगिन्ती कोरा खाए, मृत्युको मुखमा बारम्बार परे। 5 पल्ट मैले यहुदीहरूका हातबाट 1 कम 40 गरी कोरा खाए। 3 पल्ट मलाई लौरोले पिटे, 1 पल्ट ढुङ्गाले हाने र 3 पल्ट म चढेको जहाज ध्वस्त भयो। एक दिन एक रात मैले समुद्र नै बिताएको छु। मैले बारम्बार को यात्रामा म नदीहरूमा जोखिममा परे, डाकुहरूका जोखिममा परे, आफ्नै जातिहरूको मानिसहरूको जोखिममा, अन्य जातिहरूको जोखिममा, सहरको जोखिममा, थुप्रै कुराहरू लेखेको छ यहाँनिर। हेर्नुहोस् है त, पावलले प्रभु येशू ख्रीष्टको सेवा गर्नका निम्ति उनले भोगेका दुःख कष्टहरू, उनले भोगेका उपलब्धिहरू के के हुन् भन्ने कुराहरू यहाँनिर बताएको छ। किनभने पावललाई चाहिँ धेरै मानिसहरूले एकदमै नराम्रोसँगले आलोचना गरेको थियो र यहाँनिर चाहिँ पावलले चाहिँ आफ्नो सम्पूर्ण उपलब्धिहरूको बारेमा यहाँनिर बताएको छ। तेस्रो कुरो उसले के कुरोको घमण्ड गरेको छ भन्दाखेरि 12 अध्यायमा लेखेको छ। हेर्नुहोस् त, 12 देखि 1 पददेखि, मैले गर्व गर्नै पर्छ, हेर्नुहोस् है त, तर यसबाट लाभ केही पनि नभए तापनि प्रभुबाट पाएका दर्शनहरू र प्रकाशहरूको कुराहरू म गरिरहेको छु। ख्रीष्टमा म एकजना मानिसलाई चिन्दछु जो 14 वर्ष अघि तेस्रो स्वर्गसम्म उचाली गयो। ऊ शरीरमा लग्यो कि शरीर बिना नै, सो म जान्दिनँ, परमेश्वर जान्नुहुन्छ। म त्यस मानिसलाई चिन्दछु, शरीरमा हो कि बिना शरीरमा त्यो मलाई थाहा छैन, तर त्यो मानिस स्वर्गलोकमा उचालियो र यो कुरा परमेश्वर जान्नुहुन्छ। त्यहाँ बताउनु नहुने कुराहरू उसले सुन्यो। हेर्नुहोस् त, पावलले पहिलो कुरो के भन्यो, म एक हिब्रूहरूका हिब्रू हुँ। हेर्नुहोस् त कति राम्रोसँगले बताएको छ। दोस्रो कुरो पावलले के भनिरहेको छ भन्दाखेरि चाहिँ, मैले प्रभु यीशु ख्रीष्टको सेवा गर्दाखेरि मैले एकदमै धेरै दुःख कष्टहरू भोगेको छु, अरू मानिसहरूले भन्दा प्रशस्त मात्रामा मैले दुःख कष्टहरू भोगेको छु। तेस्रो कुरो पावलले भन्दछ, यदि दर्शनहरूको कुरा गर्ने हो भने, यदि प्रकाशको कुराहरू गर्ने हो भने, आजभन्दा 14 वर्ष अगाडि शरीरमा हो कि बिना शरीरमा त्यो मलाई थाहा छैन, तर परमेश्वर जान्नुहुन्छ। परमेश्वरले मलाई त्यो ठाउँमा लानुभयो, तेस्रो स्वर्गसम्म लानुभयो, जहाँ पवित्र परमेश्वरको वास छ। त्यहाँनिर उसले पृथ्वीमा बोल्ने भाषाहरूमा त्यो चाहिँ व्याख्या गर्न नसक्ने शब्दहरू चाहिँ उसले त्यहाँनिर सुने। त्यति धेरै ठुलो प्रकाश उसले पायो भन्ने कुरो बताएको छ। चौथो कुरो 12 अध्यायको 11 पददेखि लिएर बताएको छ त्यहाँनिर। हेर्नुहोस् है त, त्यहाँनिर चाहिँ थुप्रै आश्चर्य कर्महरू गर्नुभयो। पावलको जीवनबाट परमेश्वरले थुप्रै आश्चर्य कर्महरू गर्नुभयो। यसकारण पावलले हर प्रकारले उसले घमण्ड गर्न सक्ने थियो, हर प्रकारले उसले चाहिँ गर्व गर्न सक्ने थियो, किनभने उसले प्रभुको निम्ति त्यति धेरै दुःख उठाएको थियो। र नयाँ करारमा यीशु ख्रीष्ट पछाडि अर्को व्यक्तिलाई हामीले हेर्ने हो भनेदेखि चाहिँ पावल हो, किनभने पावलले यति धेरै उसले विभिन्न ठाउँमा यात्रा गरेर मण्डलीहरूको स्थापना गरेको छ र उसले यति धेरै डकुमेन्ट्सहरू उसले लेखेको छ, ती मानिसहरूलाई ती विभिन्न मण्डलीहरू चिठीहरू लेखेको छ र ती चिठीहरू नै पछि के हुन आयो त, धर्मशास्त्र हुन आयो। पवित्र आत्माको प्रेरणाद्वारा लेखिएको कारणले गर्दाखेरि त्यो चाहिँ अहिले धर्मशास्त्रमा समावेश हुन आयो। यसकारण चाहिँ नयाँ करारमा चाहिँ यीशु ख्रीष्ट पछि चाहिँ हामीले हेर्ने अर्को व्यक्ति चाहिँ एउटा महत्त्वपूर्ण व्यक्ति चाहिँ को हो त भन्दाखेरि चाहिँ पावल हो। हेर्नुहोस् है, तर अब पावलले यी सबै कुराहरू उपलब्धि गरे तापनि हेर्नुहोस् है त, ऊ हिब्रूहरूकै हिब्रू भए तापनि हेर्नुहोस् है त, प्रभु यीशु ख्रीष्टको निम्ति यति धेरै दुःख कष्टहरू भोगेको भए तापनि र एकदमै धेरै दर्शनहरू, एकदमै धेरै प्रकाशहरू पाएको भए तापनि र पावलको जीवनबाट प्रभु यीशु ख्रीष्टले थुप्रै आश्चर्य कर्महरू गर्नुभएको भए तापनि पावलले घमण्ड गर्न नसक्ने कुराहरू पनि छ। यसकारण पावलले यहाँनिर 7 पदमा के भनिरहेको छ भन्दाखेरि चाहिँ पावलले 7 पदमा के भने, तर प्रशस्त प्रकाशहरूको कारण घमण्डले म बढ्ता नफुलौँ भनेर। हेर्नुहोस् है त, किनभने हरेक मान्छेले देख्नुभयो त, हरेक मान्छेले कहीँ न कहीँ घमण्ड गर्छ, कहीँ न कहीँ घमण्ड गर्छ। मैले यो गरेँ, मैले यो गरेँ, मैले यति कमाएँ, मैले त्यहाँनिर यो गरिरहेको छु, मैले यहाँनिर लगानी गरिरहेको छु। हरेक मान्छेले घमण्ड गर्छ, हरेक मान्छेले घमण्ड गर्छ। तर आजको यो खण्डले हामीलाई के सिकाउँछ त? पावलले त्यति धेरै उपलब्धिहरू प्राप्त गरेको भए तापनि पावलले यहाँनिर भनिरहेको छ कि प्रशस्त प्रकाशहरूको कारणले घमण्ड म बढ्ता नफुलौँ भनेर, घमण्डले बढ्ता नफुलौँ भनेर यहाँनिर पावलले के, पावलमा थुप्रै घमण्ड गर्ने कारणहरू थियो, तर पावलले यहाँनिर के भनेको छ भन्दाखेरि चाहिँ म घमण्डले नफुलौँ भनेर चाहिँ के भयो त भन्दाखेरि चाहिँ र घमण्डबाट रोक्नबाट शैतानका दूत अर्थात् एउटा काँडो मेरो शरीरमा दिएको छ। कति राम्रो कुरा हेर्नुहोस् त, यो काम परमेश्वरले नै गर्नुभएको। पावलको जीवनमा परमेश्वरले एउटा यस्तो काँडो हालिदिनु भयो, यस्तो काँडो हालिदिनु भयो र जुन काँडाको कारणले गर्दाखेरि, जुन छेस्को कारणले गर्दाखेरि चाहिँ पावलले यहाँनिर भनेको छ, मैले यति धेरै उपलब्धिहरू गरे तापनि मेरो निम्ति घमण्डले नफुलौँ भनेर चाहिँ मलाई के दिएको छ, एउटा काँडा दिएको छ। कति राम्रो कुराहरू, मलाई एउटा काँडा दिएको छ। परमेश्वर आफैले नै त्यो काँडा हालिदिनु भएको थियो।
अब यो काँडा भनेको के हो त? हेर्नुहोस् त, अब यो काँडा उसको शरीरमा परमेश्वरले एउटा काँडा हालिदिनु भयो, तर अब यो काँडा भनेको चाहिँ के हो त भन्ने कुरा त्यो हामी हेर्छौँ। हामी कतिचोटि खाली खुट्टा हिँड्दाखेरि हामी सानोमा बलहरू खेल्थ्यौँ, खाली खुट्टा बलहरू खेल्थ्यौँ र कतिचोटि चाहिँ हामीले हाम्रो के अरे खुट्टाहरूमा काँडाहरू पस्थ्यो, छेस्कोहरू पस्थ्यो। अनि त्यो छेस्कोहरू, त्यो काँडाहरू चाहिँ हामीले कि त नङले निकाल्थ्यौँ कि त सेफ्टी पिन लगाएर भए पनि त्यसलाई कोट्याएर भए पनि निकाल्थ्यौँ। तर जब जब त्यो काँडो हाम्रो शरीरमा पस्छ र पस्थ्यो, त्यो चाहिँ त्यति सजिलो हुँदैन थियो, त्यो हामीलाई एकदमै दुख्थ्यो है। जुत्ता लगाउँदाखेरि एउटा सानो केही त्यो भित्र पस्यो भने पनि हामीलाई अर्को पाइला टेक्नुलाई एकदमै गाह्रो हुन्छ, किनभने त्यसले हामीलाई घोच्छ। देख्नुभयो त, त्यसले हामीलाई घोच्छ। तर पावलले चाहिँ त्यस्तो किसिमको काँडाको बारेमा यहाँनिर बताएको होइन। परमेश्वरले त्यो एउटा काँडा हालिदिनु भएको छ भन्नु खोजे चाहिँ त्यो चाहिँ हामीले सेफ्टी पेनले निकालेको जस्तो, नङले निकालेको जस्तो, खिल निकालेको जस्तो, अपरेसन गरेर निकालेको जस्तो त्यो काँडाको बारेमा पावलले यहाँनिर बताएको होइन। तर पावलले चाहिँ एउटा यस्तो किसिमको काँडाको बारेमा बताएको छ जुन काँडा चाहिँ उसको निम्ति एकदमै ठुलो डिसएडभान्टेज भएको छ, जसको अर्थ चाहिँ उसलाई चाहिँ एकदमै ठुलो असुविधा भएको छ। यस्तो किसिमको असुविधा भएको छ जुन कुरो चाहिँ उसले चाहिँ त्यो कुरोहरू के गर्न सक्दैन त, सहनै सक्दैन। उसलाई त्यति ठुलो पीडा थियो, उसलाई त्यति ठुलो वेदना थियो। यसकारण यहाँनिर पावलले 7 पदमा भनेको छ, एउटा काँडो मेरो शरीरमा दियो। के को निम्ति दियो भनेको छ भनेर मलाई सताउनका निम्ति, मलाई सताउनका निम्ति। हेर्नुहोस् न, 7 पदमा एकदम राम्रोसँगले बताएको छ, मलाई सताउनका निम्ति चाहिँ एउटा काँडो दियो भनेको छ। र पावलको निम्ति चाहिँ त्यो हाम्रो खुट्टाहरूमा घोचिने त्यो काँडो भनेको होइन। यहाँनिर यहाँ चाहिँ एउटा यस्तो किसिमको काँडोको बारेमा बताएको छ जुन काँडो चाहिँ उसलाई सताउनका निम्ति चाहिँ, ताकि घमण्डले धेरै नफुलौँ भनेर चाहिँ परमेश्वरले उसको जीवनमा एउटा छेस्को हालिदिनु भयो। धेरै मान्छेहरूले यसरी पनि भनेको छ, बाइबल विद्वानहरूले, कतिपय मान्छेले यसरी भनेको छ, सायद पावलको आँखा राम्रो देख्दैन थियो होला, यसकारण चाहिँ उसले त्यो छेस्को भनेको होला भनेर बताएको छ। कतिपय मान्छेले भनेको छ पावल धेरै ठाउँमा प्रचार गर्नु गएको कारणले गर्दाखेरि चाहिँ ऊ एकदमै थकित भएको कारणले गर्दाखेरि सबै मान्छेले किचकिच किचकिच किचकिच, यहुदीहरूले किचकिच गरेको कारणले गर्दाखेरि सायद ऊ डिप्रेसनमा आएको हुनसक्छ, यसकारण सायद उसले त्यो काँडो भन्ने कुराहरू बताएको छ भन्ने कुराहरू कतिले भनेको छ। कतिपय मान्छेले यो पनि भनेको छ कि उसको शरीरको बनावट चाहिँ त्यति राम्रो थिएन है, उसको खुट्टाहरू चाहिँ यस्तो थियो होइन, ऊ हिँड्दा चाहिँ यस्तो यस्तो गर्दै हिँड्थ्यो भने धेरै मान्छेले त्यो पनि भनेको छ। कतिपय मान्छेले के भनेको छ भन्दाखेरि चाहिँ यो मान्छेले विवाह नगरेको कारणले गर्दाखेरि चाहिँ सायद यो मान्छेलाई चाहिँ स्त्रीहरूप्रति एकदमै धेरै आकर्षित भएको कारणले गर्दाखेरि चाहिँ सायद त्यो मान्छेको कमजोरी पनि हुनसक्छ भन्ने कुरो बताएको छ है। बाइबल विद्वानहरूले हजारवटा कुराहरू गरेको छ। तर यहाँनिर जब हामी यसको पृष्ठभूमिलाई हामीले राम्रोसँगले अध्ययन गऱ्यौँ भने चाहिँ यो पृष्ठभूमिमा चाहिँ विशेष कुरो के बताएको छ भन्दाखेरि चाहिँ पावलको थुप्रै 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 आलोचना गर्ने मान्छेहरू थियो। यति धेरै आलोचना गर्ने मान्छेहरू थियो जसले चाहिँ पावललाई चाहिँ यो पावल त प्रेरितै होइन, किनभने प्रेरित चाहिँ त्यो व्यक्तिलाई भनिन्थ्यो जुन व्यक्ति चाहिँ प्रभु यीशु ख्रीष्ट सँगसँगै हिँडेको हुनुपर्थ्यो, अर्थात् प्रभु यीशु ख्रीष्टलाई देखेको हुनुपर्थ्यो। यसको यीशुको पालामा त पावल थिएन। यसकारण धेरै मानिसहरूले चाहिँ पावल चाहिँ प्रेरित होइन भनेर चाहिँ त्यसरी भन्थ्यो। यसकारण चाहिँ पावल विभिन्न ठाउँमा प्रचार गर्न जाँदाखेरि चाहिँ कतिपय यहुदी मानिसहरूले उहाँलाई स्वीकार गर्न खोजेन, किनभने यो मान्छे प्रेरित नै होइन, यो मान्छे यीशुसँग हिँडेकै छैन, यो मान्छेले यीशुलाई देखेकै छैन भनेर चाहिँ यसको त्यो कुरोले चाहिँ पावललाई एकदमै ठुलो पीडा हुन्थ्यो, एकदमै ठुलो पीडा। र त्यो चाहिँ के भयो त उसको निम्ति एकदमै ठुलो डिसएडभान्टेज भयो। उसले यति धेरै प्रचार गरेको छ, विभिन्न ठाउँमा मण्डलीहरू स्थापना गरेको छ, नयाँ करारमा कम्तीमा पनि उसले 13 देखि 14वटा पत्रहरू उसले लेखेको छ, एक कुनादेखि लिएर अर्को कुनासम्म सुसमाचार प्रचार गर्न गएको छ, मरेको मान्छेलाई उसले बिउताएको छ, ल हेर्नुहोस् त, रोगी बिरामीलाई उसले निको पारेको छ। तर पनि मानिसहरूले कति ठाउँमा आइसकेपछि चाहिँ उसलाई चाहिँ प्रेरित हो भनेर चाहिँ स्वीकार गर्दैनथे र उसलाई एकदमै असहनीय पीडा हुन्थ्यो।
यसकारण पावलले यहाँनिर के भन्न खोजिरहेको छ भन्दाखेरि चाहिँ प्रशस्त प्रकाशहरूको माझमा पनि म घमण्डले चाहिँ नफुलौँ भनेर चाहिँ परमेश्वरले मलाई के गरिदिनु भएको छ, मलाई सताउनको निम्ति चाहिँ एउटा काँडो मेरो शरीरमा हालिदिनु भएको छ। अनि यो काँडो के त भन्दाखेरि एकदमै नसक्ने कुरा, डिस्कम्फोर्ट है। उसले गर्नु त गर्यो, उसले गर्नु त थुप्रै कामहरू गर्यो, तर जब जब ती कुराहरू उसले सम्झिन्थ्यो तब तब उसको हृदयबाट त्यो पीडा बगेर आउँथ्यो। त्यो शरीर के हुन्थ्यो त एकदमै पीडाले भरिन्थ्यो। ताकि किनभने यो परमेश्वर आफैले नै यो काँडा पावलको जीवनमा रोपिदिनु भएको थियो, ताकि पावलले चाहिँ आफ्नो बारेमा होइन तर परमेश्वरको बारेमा चाहिँ वचनको घोषणा गर्न सकोस् भनेर। किनभने पावलले घमण्ड गर्ने थुप्रै कुराहरू थिए। नयाँ करारमा धेरै मानिसहरूले पावललाई हेर्न सक्थ्यो र पावललाई पछ्याउन सक्थ्यो, पावललाई तिनीहरूले देउताको रूपमा मान्न सक्थ्यो। र कतिवटा ठाउँमा हामी प्रेरितको पुस्तकमा पढ्यो भनेदेखि चाहिँ देउता भनेर पनि फुलमाला लगाएर मान्छेहरूले बलि चढाउन खोजेको छ। यसकारण पावलले र बर्नबासले आफ्नो लुगाहरू च्यातेर चाहिँ भनेको छ, हामी देउता होइनौँ, हामी कुनै भगवान होइन। मानिसहरूले त्यहाँसम्म पावललाई त्यो दृष्टिकोणले हेरेको थियो, किनभने जन्मैदेखि जन्मेको लङ्गडोलाई तिनीहरूले निको पारेको थियो प्रार्थना गरेर। यसकारण प्रिस्किला जस्तो, अक्युला जस्तो व्यक्तिले पावललाई धर्मगुरु अथवा देउताको रूपमा मान्न सक्थ्यो। फेबीले, लिडियाले, बाइबलमा थुप्रै त्यस्ता व्यक्तिहरू छ जसले चाहिँ तिनीहरूलाई एकदमै आदर गर्न सक्थ्यो, इज्जत गर्न सक्थ्यो। हेर्नुहोस् न, रोम जस्तो ठाउँमा गएर, गलेसिया ठाउँमा, इफिसस जस्तो ठाउँमा गएर, थुप्रै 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 ठाउँमा गएर उसले मण्डलीहरू स्थापना गरेको थियो। यसकारण उसले घमण्डले फुल्ने थुप्रै थुप्रै कारणहरू थियो र उसले पनि म पनि यीशु समान हो भन्न सक्ने थियो। तर यी सबै कुराहरू नहुनको निम्ति चाहिँ परमेश्वरले के गरिदिनु भयो त, उसको जीवनमा एउटा काँडा रोपिदिनु भयो, ताकि जब जब उसले आफ्नो जीवनको सफलताहरू उसले सम्झिन्थ्यो तब तब चाहिँ उसले के महसुस गर्नु पर्यो भन्दाखेरि, हेत तेरिका, यो त मबाट भएको होइन, म त कमजोर छु, मेरो बारेमा होइन, तर मैले त पवित्र परमेश्वरको बारेमा मैले बोल्नुपर्छ भन्ने कुराहरू उसले यो कुराहरू थाहा पाउन थाले। यसकारण चाहिँ उसलाई चाहिँ एकदमै डिस्कम्फर्ट, उसलाई एकदमै पीडा हुन्थ्यो, एकदमै धेरै पीडा हुन्थ्यो, जसको कारणले गर्दाखेरि चाहिँ उसले चाहिँ आफ्नो बारेमा भन्दा पनि उसले चाहिँ प्रभु यीशु ख्रीष्टको बारेमा चाहिँ उसले चाहिँ भन्नु बाध्य भएको थियो। यहाँ हेर्नुहोस् त 10 पद, 8 पदमा, यो मबाट हटोस् भनेर मैले 3 पल्ट प्रभुसित बिन्ती गरेँ, तर उहाँले मलाई भन्नुभयो, मेरो अनुग्रह तेरो निम्ति प्रशस्त छ, किनभने मेरो शक्ति दुर्बलतामा नै सिद्ध हुन्छ। कति राम्रो कुरा हेर्नुहोस् त। यहाँनिर पावलले 3 पल्टसम्म प्रार्थना गरेको छ। उसले सहनु नसकेको कारणले गर्दाखेरि, त्यो असाध्य पीडा भएको कारणले गर्दाखेरि ऊ जहाँ गए तापनि त्यो पीडाले उसलाई कहिले पनि छोडेन, कहिले पनि छोडेन। यसकारण उसले चाहिँ प्रभुसँग 3 चोटिसम्म प्रार्थना गरेको छ, प्रभु मेरो यो छेस्कोलाई निकालिदिनुहोस्। तर परमेश्वरले उत्तर दिनु भएन। तर परमेश्वरले भन्नुभयो है, परमेश्वरले मेरो अनुग्रह तँसँग प्रशस्त छ, मेरो अनुग्रह तँसँग प्रशस्त छ। हेर्नुहोस् है त, म विभिन्न ठाउँमा जान्छु, ओहो सर कति राम्रो प्रचार गर्नुभयो भनेर हात मिलाउन आउँछ। म विभिन्न ठाउँमा पढाउन जान्छु, ओहो सर कस्तो राम्रोसँगले पढाउनु भयो, ओहो म तपाईँको परिवारलाई हेर्छु, तपाईँको परिवारलाई म कस्तो मक्खै हुन्छु। ल हेर्नुहोस् है, मेरो घमण्ड गर्ने कुराहरू, मान्छेले मलाई घमण्ड गर्ने कुराहरू भन्दैछ मलाई, तर त्यो मान्छेहरूलाई थाहा छैन मेरो पनि कतिवटा करूपहरू छ भन्ने कुराहरू। मान्छेहरूले मेरो स्वरूप मात्रै देखेको छ। म मेरो श्रीमतीलाई म कसरी गाली गर्छु, मेरो छोराछोरीलाई म कसरी गाली गर्छु, म कतिको रिसाउँछु भन्ने कुराहरू धेरै मान्छेले देखेको छैन। मान्छेले मेरो पोजिटिभ साइड मात्रै देखेको छ, मेरो नेगेटिभ साइड देखेको छैन। देख्दै हुनुहुन्छ, हामी धेरैचोटि कतिचोटि मान्छेहरूले हामीलाई त्यसो भन्दाखेरि हामीलाई के हुनसक्छ त, हामी घमण्डले फुल्छौँ। तर हाम्रो अग्ली फेस, हाम्रो जुन किसिमको एकदम करूप हामीले हाम्रो घर परिवारमा देखाइरहेको छ, बाहिरको हामी एकदमै देउताभन्दा पनि राम्रो छौँ होला, तर घरमा हामी कस्तो छौँ त? हामी घरमा चाहिँ हामी चाहिँ भूतभन्दा पनि खतम छौँ। हेर्नुहोस् है, यो दुईटालाई हामीले कन्ट्रास्ट गर्नु पर्यो।
बाहिरको मान्छेले मेरो बारेमा के भन्छ त्यो इम्पोर्टेन्ट होइन, मेरो श्रीमतीले मेरो बारेमा के भन्छ त्यो चाहिँ इम्पोर्टेन्ट हो। मेरो छोराले मेरो छोरीले मेरो बारेमा के भन्छ भनेको त्यो चाहिँ इम्पोर्टेन्ट हो। बाहिरको मान्छेले त आँखामा राख्दा पनि नबिजाउने खालको भनेर भन्छ मान्छेले, तर घरमा आएपछि जब हामी गाली गर्छौँ श्रीमानहरूलाई, श्रीमतीहरूलाई अथवा छोराछोरीलाई, त्यति बेला तिनीहरूले पो भन्नु पऱ्यो, पास्टर भन्छ यस्तो बेहोरा देखाउँछ। हो, हामी घमण्डले, ल हेर्नुहोस् है, यसकारण तपाईँ र मेरो जीवनको सबभन्दा ठुलो सिफारिस गर्ने व्यक्तिहरू चाहिँ को हो भन्दाखेरि चाहिँ छोराछोरीहरू र श्रीमती र श्रीमान हो। मेरो बारेमा सबभन्दा असल सिफारिस इमान्दारीसँगले लेख्ने हो भने कसले लेख्नुपर्छ? मेरो श्रीमतीले लेखिदिनुपर्छ, यो मान्छे चाहिँ ठिक छ भनेर। किनभने श्रीमतीलाई मात्रै थाहा छ म कस्तो छु भनेर, मेरो छोराछोरीलाई मात्रै थाहा छ म कस्तो छु भनेर। बाहिरको मान्छेलाई थाहा छैन। बाहिरको मान्छेलाई त मैले प्रचार गरेको मात्रै देखेको छु, हो कि होइन? म हाँसेको मात्रै देखेको छु, हो कि होइन? तर मेरो करूप उनीहरूले देखेको छैन। पावलको जीवनमा पनि त्यो एउटा छेस्को थियो। हामी हरेकको जीवनमा एउटा न एउटा छेस्को परमेश्वरले हालिदिनु भएको छ, ताकि हामी घमण्डले नफुलौँ भनेर। हामी हरेकको जीवनमा केही न केही त्यस्तो छेस्कोहरू छ है, जुन कारणले गर्दाखेरि चाहिँ हामी घमण्ड गर्न नै सक्दैनौँ। पावलको जीवनमा पनि उसको थुप्रै उपलब्धिहरू भए तापनि पावलले भनिरहेको छ, म घमण्डले नफुलौँ भनेर मेरो शरीरमा सताउनको निम्ति परमेश्वरले एउटा काँडो हालिदिनु भएको छ, जुन काँडोको कारणले गर्दाखेरि म आज घमण्ड गर्नै सक्दिनँ, म घमण्ड गर्नै सक्दिनँ। र मैले यो काँडो हटाइदिनुहोस् भनेर मैले 3 चोटिसम्म प्रार्थना गरेँ, तर प्रभुले मलाई भन्नुभयो मेरो अनुग्रह तँसँग प्रशस्त छ। हेर्नुहोस् है, परमेश्वरले काँडो मात्रै हालिदिनु भएन, तर परमेश्वरले त्यो काँडोमा कसरी जिउनुपर्छ भनेर सहायता गर्नको निम्ति परमेश्वरले अनुग्रह पनि दिनुभयो। ल अहिले हेर्नुहोस् त, तपाईँले र मैले त्यसरी प्रार्थना गर्दाखेरि परमेश्वरले नसुन्नुहोस् त, परमेश्वरले हाम्रो प्रार्थना नसुन्नुहोस् त, हामी कतिचोटि गनगन गर्ने थियौँ होला। ल, परमेश्वरले प्रार्थनै सुन्नुहुन्न, जति प्रार्थना गरे पनि परमेश्वरले प्रार्थनै सुन्नुहुन्न। परमेश्वरले किन प्रार्थना सुन्नुहुन्न? किनभने परमेश्वरले हाम्रो भलाइलाई उहाँले जान्नुभएको छ, हाम्रो भलाइलाई उहाँले देख्नुहुन्छ। उहाँले हामीलाई माया गरेको कारणले उहाँले हाम्रो प्रार्थना सुन्नुहुन्न। पावलको पनि प्रार्थना परमेश्वरले सुन्नु भएन, तर त्यो काँडामा कसरी जिउनुपर्छ भनेर चाहिँ परमेश्वरले पावललाई त्यो अनुग्रह दिनुभयो। यसले हाम्रो जीवनमा पनि काहीँ न काहीँ त्यस्तो काँडोहरू छ, त्यो छेस्कोहरू छ, जुन कारणले गर्दाखेरि चाहिँ आज हामी घमण्डले फुल्न सकेका छैनौँ। तर कतिपय मान्छेहरूले चाहिँ केही नभए तापनि फोस्रो घमण्ड चाहिँ त्यतिकै गरिरहेको हुन्छ है मान्छेहरू। मलाई हेर, मान्छेले मलाई हेर, मैले के गरेको छु हेर, मैले सानो उमेरमा मैले कति पैसा कमाएको छु, मलाई हेर, मैले लगाएको लुगाहरू हेर, मैले भनेको जस्तो तिमीहरू बोल, मैले जस्तै गरेको सबै छ। सेल्फ सेन्टर्डहरू मान्छेहरू पनि छ पृथ्वीमा, छैन भन्नु खोजेको होइन, घमण्ड गर्ने मान्छेहरू छ। तर यहाँनिर पावलले के भनेको छ हेर्नुहोस् त, 9 पदमा, तर मलाई उहाँले भन्नुभयो मेरो अनुग्रह तेरो निम्ति प्रशस्त छ, किनभने मेरो शक्ति दुर्बलतामा नै सिद्ध हुन्छ। ए पावल, यो कुरो याद राख, यो याद राख, तँ कमजोर छस्, तर त्यही कमजोरी अवस्थाबाट नै म आफ्नो शक्ति तेरो जीवनबाट म प्रकट गर्न चाहन्छु भन्ने कुरा बताइरहेको छ। पावलको निम्ति त्यो एकदमै कमजोर थियो, त्यो दुर्बलता थियो, तर परमेश्वरले त्यही दुर्बलतालाई नै यस्तो प्लेटफर्म बनाउनु भयो। God made Paul's weakness a platform to demonstrate God's power. परमेश्वरको शक्ति प्रकट गर्नको निम्ति पावलको दुर्बलतालाई परमेश्वरले प्रयोग गर्नुभयो। यसकारण हाम्रो जीवनमा पनि यदि परमेश्वरको शक्ति हाम्रो जीवनबाट प्रकट भएको हामी देख्न चाहन्छौँ भनेदेखि चाहिँ परमेश्वरले हाम्रो शक्तिमा होइन, तर हाम्रो दुर्बलतामा, हाम्रो एक्लोपनमा, हाम्रो अप्ठ्यारो परिस्थितिमा परमेश्वरले हाम्रो शरीरलाई, हाम्रो जीवनलाई एउटा प्लेटफर्मको रूपमा उहाँले आफ्नो शक्ति प्रकट गर्न चाहनुहुन्छ। यहाँनिर परमेश्वरले त्यही भन्नुभयो कि तिम्रो दुर्बलतामा नै के हुन्छ त, मेरो शक्ति सिद्ध हुन्छ।
यसकारण पावलले के भनेको छ, यसकारण ख्रीष्टको शक्ति ममा वास गरोस् भनेर म बरु मेरो दुर्बलतामै बढी खुसीको साथ गर्व गर्नेछु। हैन, पावलले कति राम्रो कुरा बताएको छ। यसकारण परमेश्वरको शक्ति मबाट प्रकट होस् भनेर नै म मेरो प्राप्त गरेको मेरो सफलताहरूमा म घमण्ड गर्दिनँ, तर मेरो कमजोरीहरूमा म घमण्ड गर्छु भन्ने कुरा पावलले बताएको छ। इन my weaknesses, है, इन my weaknesses, पावलले भनेको कुरा, मेरो कमजोरीमा नै म के गर्नेछु त, म परमेश्वरमा निम्ति म गर्व गर्नेछु, मेरो सफलताहरूमा होइन। किनभने यदि म कमजोरी भएको बेलामा यदि परमेश्वरले आफ्नो शक्ति प्रकट गर्नुहुन्छ भनेदेखि चाहिँ म किन शक्तिशाली हुनु पर्यो, म किन पावरफुल हुनु पर्यो, म त कमजोरी हुनु पर्यो। किनभने मेरो कमजोरीमा परमेश्वरले काम गर्नुहुन्छ, मेरो दुर्बलतामा परमेश्वरले काम गर्नुहुन्छ, मेरो एक्लोपनमा परमेश्वरले काम गर्नुहुन्छ। यदि मसँग प्रशस्त छ भनेदेखि चाहिँ परमेश्वरले मेरो जीवनमा काम गर्नुहुन्न। हाम्रो कमजोरीमा चाहिँ परमेश्वरले काम गर्नुहुन्छ है। यसकारण चाहिँ हामीले पावलले यहाँनिर अझै अर्को के भनेको छ हेर्नुहोस् त, म पढ्दै जान्छु 10 पदमा। यसकारण ख्रीष्टको खातिर दुर्बलताहरूमा, वेदनाहरूमा, कठिनाइहरूमा, सतावटहरूमा, आपदहरूमा म सन्तुष्ट रहन्छु, किनभने जब म दुर्बल छु तब म शक्तिशाली हुन्छु। देख्नुभयो, जब म दुर्बल हुन्छु तब म ख्रीष्टमा म शक्तिशाली हुन्छु। यसले हामी हरेकको जीवनमा परमेश्वरले केही न केही, केही न केही त्यो छेस्कोहरू हालिदिनु भएको छ। र त्यो छेस्कोबाट हामी चाहिँ के गर्नु पर्यो त, त्यो छेस्को चाहिँ हाम्रो निम्ति हामीलाई घमण्डले नफुलौँ भनेर चाहिँ परमेश्वरले हामीलाई त्यो हाम्रो जीवनमा हालिदिनु भएको छ। र त्यो छेस्को चाहिँ के हो त? है, हामी हरेकलाई थाहा छ आफ्नो आफ्नो छेस्कोहरू, है, हामी आफ्नो कमजोरी हुनको निम्ति, होइन, त्यो हामीलाई त्यो कुराहरू कमजोरी बनाउनको निम्ति हरेक छेस्कोहरूले हामीलाई सतावट दिइरहेको छ कहीँ न कहीँ, है। कसैको रोग होला, है, कसैको केही न केही होला, केही न केही होला, तपाईँको आफ्नो आफ्नो हो। मैले यहाँनिर भन्दा कतिवटा कुरा नमिल्न सक्छ तपाईँको जीवनमा, तर केही न केही यस्तो छेस्कोहरू होला जुन कुराहरूको निम्ति तपाईँले प्रार्थना गर्दा पनि तपाईँको जीवनबाट त्यो निस्केको छैन, ताकि परमेश्वरले त्यही तपाईँको त्यो कमजोरी अवस्थाबाट पवित्र परमेश्वरले उहाँको शक्ति तपाईँको जीवनबाट प्रस्तुत गर्न सायद परमेश्वरले तपाईँको जीवनमा त्यो रोपिदिनु भएको छ होला। यसकारण हामीले कहिले पनि फोस्रो घमण्ड गर्नु हुँदैन। घमण्डी मानिसहरूलाई परमेश्वरले मन पराउनुहुन्न, त्यो कुरो एकदम याद गर्नुपर्छ। अहङ्कारी मानिसहरूको लाई परमेश्वरले मन पराउनुहुन्न। परमेश्वरले नम्रहरूलाई मात्रै के गर्नुहुन्छ त? उचाल्नुहुन्छ। नम्रहरूलाई मात्रै उहाँले उचाल्नुहुन्छ। यसमा हाम्रो जीवनमा थुप्रै किसिमको नेगेटिभ सिचुएसनहरू आउँछन् है, एकदमै नकारात्मक, एकदमै हाम्रो के हुनसक्छ त, थुप्रै किसिमको सिचुएसन्सहरू सृजना हुनसक्छ। तर त्यस्तो बेलामा पनि हामी घमण्डले फुल्ने होइन, हामी घमण्डले फुल्नु हुँदैन। परमेश्वरले हामीलाई घमण्डले नफुलौँ भनेर चाहिँ पावलको जीवनमा जुन काँडो रोपिदिनु भएको थियो, उहाँले हाम्रो जीवनमा पनि त्यस्तै केही न केही काँडोहरू रोपिदिनु भएको छ। अब हामीले यहाँबाट के सिक्छौँ? पावलको जीवनबाट हामीले के सिक्छौँ? हेर्नुहोस् है त, पावलले के भने एडमिटिङ, यसमा हामीले हरेक हाम्रो कमजोरीहरूलाई हामीले स्वीकार गर्नुपर्छ, हाम्रो हरेक दुःखहरूलाई हामीले के गर्नुपर्छ त? स्वीकार गर्नुपर्छ। हाम्रो हरेक अप्ठ्यारो परिस्थितिहरूलाई हामीले स्वीकार गर्नुपर्छ है। कहिले पनि अब त्यत्तिकै भन्नु हुँदैन है, अब हामी अहिले गरिब भएको छौँ होला है, हामीले कहिले पनि अर्काको मान्छेको के अरे सम्पत्तिमा धाक लगाएर चाहिँ मेरो पनि काकाहरू छ, मेरो पनि बडाबाउहरू छ, काठमाडौँमा 3-4वटा घरहरू छ, यस्तो गाडी छ, आफ्नो चाहिँ एउटा साइकल पनि छैन, अर्काको किन धाक लगाउनु? त्यसो फोस्रो घमण्ड गर्नु हुँदैन। हामी जे छौँ, जहाँ छौँ, हामीले आफूलाई स्वीकार गर्नुपर्छ, म यतिको छु भन्ने कुरा। अब्जर्भेसनमा चाहिँ पहिलो कुरा चाहिँ त्यो हो। हामीले कहिले पनि हामी जस्तो छौँ भन्ने कुरो चाहिँ त्यसलाई कहिले पनि इन्कार गर्नु हुँदैन। बढाएर भन्नु भएन, घटाएर पनि भन्नु भएन। अब कोही चाहिँ के हुन्छ त फेरि, सबै कुरो छ प्रभुले केही छैन। धेरै मान्छेहरू पनि त्यस्तो छ, सबै कुरो छ है। त्यस्तालाई परमेश्वरले मन पराउनुहुन्न। सबै कुरो छ, सबै कुरो परमेश्वरले दिनुभएको छ है। अब मैले लुगा लगाएको पनि उसले हेर्छ हौ, कस्तो राम्रो लुगा लगाउनु भएछ, आफ्नो त के गर्नु गरिब मान्छे भन्छ। त्यस्ता मान्छेलाई परमेश्वरले मन पराउनु, घटाउनु पनि हुँदैन, तपाईँ बढाएर पनि बोल्नु हुँदैन। तपाईँमा जे छ त्यो मात्रै बोल्नुहोस्, त्योभन्दा बढी नबोल्नुहोस्। पावलले कति राम्रोसँगले यसलाई पहिला स्वीकार गर्नु पऱ्यो आफूलाई, म को हुँ भन्ने कुराहरू है। दोस्रो कुरा, परमेश्वरको अनुग्रहले मात्रै एउटा असल क्रिस्चियन भएर हामी जिउन सक्छौँ, घमण्डले होइन। हामी जहाँ छौँ परमेश्वरको अनुग्रहले छौँ। मैले तपाईँलाई पहिले नै भनेको थिएँ, मेरो साथी हुनुहुन्छ, उहाँ विजयवाडामा फोन गरे पनि ब्रदर गड ब्लेस्ड you भन्नुपर्छ कि by the grace of God भन्छ। जति बेला पनि प्रभुले तिमीलाई एकदम धेरै आशिष दिनुभएको छ भन्दाखेरि परमेश्वरको अनुग्रहद्वारा, जति बेला पनि उसले त्यही भन्ने, अरे बापरे बडा राम्रो लुगा लगाएछ, परमेश्वरको अनुग्रहद्वारा। जे गर्दा पनि अरे तिमी हट्टाकट्टा देखेको छौ, परमेश्वरको अनुग्रहद्वारा। हामी भन्दैनौँ त्यस्तो कुराहरू, हामी प्रभुलाई धन्यवाद भन्दैनौँ। हिजो आज अलिक फ्रुट्स खुवाइछ भन्छ, उल्टा हेलाएर। परमेश्वरको अनुग्रह त छँदै छैन, छँदै छैन। ल हिजो त तिमी त निकै बिरामी भएको थियो त, सिटामोल खाएर आज निको भएको भन्छ। प्रभुलाई धन्यवाद होस्, प्रार्थनाद्वारा निको छँदै छैन। परमेश्वरको अनुग्रह पनि निको भएको छँदै छैन, छँदै छैन। ल हेर्नुहोस् त, म बुझ्नै सक्दिनँ यो के भएको भन्ने कुरा। बेला बेला म सम्झाउँछु मेरो श्रीमतीलाई, के भएको, कसरी निको भएको अरे, अनि प्रार्थनाले पनि हो भन्छ। होइन, प्रार्थनाले हो, प्रार्थनाले पनि हो होइन, प्रार्थनाले हो, अनुग्रह। किनभने हामी क्रिस्चियनहरू जिउने भनेको ख्रिस्टको अनुग्रहद्वारा मात्रै हो। किनभने हाम्रो कमजोरीमा, हाम्रो दुर्बलतामा यदि पवित्र परमेश्वरको शक्ति हाम्रो जीवनबाट प्रकट गर्ने हो भनेदेखि चाहिँ परमेश्वरको अनुग्रह मात्रबाट मात्र हो, हाम्रो बलले, हाम्रो शक्तिले होइन। कहिले पनि नसोच्नुहोस् तपाईँको बलले, तपाईँको शक्तिले यति धेरै उपलब्धिहरू गर्नुभएको छ भन्ने कुराहरू। तपाईँको जीवनमा परमेश्वरको अनुग्रह छ र अनुग्रह भएको कारणले गर्दाखेरि आज तपाईँ यहाँ आउनु भएको छ। त्योभन्दा अरू विकल्प छैन। हेर्नुहोस् है त, अर्को कुरा, तेस्रो कुरा, यदि हामीले क्वालिटीको जीवन जिउने हो भनेदेखि चाहिँ, यदि एकदमै क्वालिटी, एकदमै गुणात्मकको जीवन जिउने हो भनेदेखि चाहिँ हाम्रो जीवनमा छेस्को हुनुपर्छ। यदि हाम्रो जीवनमा छेस्को छैन भने हामी घमण्डले फुलिन्छौँ, हामी लड्छौँ। तर हामीमा त्यो छेस्को हुनुपर्छ। त्यो छेस्कोको कारणले गर्दाखेरि हामी निरन्तर रूपले हाम्रो कमजोरीमा हामी पवित्र परमेश्वरमाथि भरोसा गर्न सक्छौँ। निरन्तर रूपले परमेश्वरमाथि भरोसा गर्न सक्छौँ, किनभने हामीमा छेस्को हालिदिएको छ। हामीमा घमण्ड गर्ने कुराहरू अरू केही पनि छैन। आउनुहोस् हामी सबैजना हामी एकछिन हामी प्रार्थना गरौँ। थुप्रै कुराहरू छ, आज प्रभु भोज भएको कारणले गर्दाखेरि हामी यही नै अन्त गर्न चाहन्छौँ। यसकारण पावलले भनेका कुराहरूलाई हामी सम्झौँ। पावलले चारवटा महत्त्वपूर्ण कुराहरूको यहाँनिर घमण्ड गरेको छ है। उसको हेरिटेजको बारेमा, उसको सफलताहरूको बारेमा, उसले पाएको दर्शनहरूको बारेमा, उसले पाएको प्रकाशहरूको बारेमा, परमेश्वरको जीवनबाट गर्नुभएको आश्चर्य कर्महरूको बारेमा, थुप्रै कुराहरू त्यसकोमा घमण्ड गर्ने कुराहरू। तर परमेश्वरले उसलाई घमण्ड नगरोस् भनेर चाहिँ उसको शरीरलाई सताउनको निम्ति चाहिँ उसको जीवनमा एउटा काँडो हालिदिएको। र हाम्रो जीवनमा पनि हामीमा थुप्रै थुप्रै घमण्ड गर्ने कुराहरू छ। हामीले थुप्रै सफलताहरू पाएका छौँ होला, तर हामी चाहिँ के गर्नु पर्छ, हामी घमण्डमा होइन, हामीलाई पनि परमेश्वरले केही न केही त्यसको छेस्को हालिदिनु भएको छ। त्यो छेस्कोको लागि हामीले परमेश्वरलाई धन्यवाद दिनुपर्छ। पावलले 3 चोटिसम्म प्रार्थना गरेको छ हटाइदिनुहोस् भनेर, तर परमेश्वरले अझ अनुग्रह दिनुभएको छ है। त्यसकारण चाहिँ हाम्रो कमजोरीमा परमेश्वरको शक्ति प्रकट गर्नको निम्ति उहाँले हामीलाई के दिनुभएको छ त? अनुग्रह दिनुभएको छ। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। धन्यवाद छ प्रभु।